बेसिकल्ली म अहिले पनि भन्दछु, अब किन मान्छेमा चाहिँ दिनादुन मुख स्वास्थ्य, दाँत अथवा गिजामा समस्या बढ्दो क्रममा छ, यसको मेजर कारण भनेको चाहिँ हाम्रो जीवनशैली नै हो। हाम्रो खानपिन, जसरी हामी खानपिन गरिराखेका छौँ त्यो एउटा पार्ट भयो। त्यसै गरी हामी जसरी यसलाई केयर गरिराखेका छौँ होइन, जसरी हामी अहिले स्ट्रेसफुल लाइफ बिताइराखेका छौँ होइन, जसरी हामी एक्सर्साइजको लेभल चाहिँ कम भइराखेको छ होइन, यी मेजर इस्युजहरू हुन् जसले गर्दाखेरि हाम्रो मुखको समस्या दिनादुन बढ्दैछ। त्यस कारणले गर्दाखेरि अब मान्छेहरूले फेरि यो कुरा बुझिरहेको छैनन्। मान्छे मुटुको समस्या भनेर दौडिरहेछन्, मान्छे पेटको समस्या भनेर पनि दौडिरहेका छन्, तर मुखलाई पनि त्यति ध्यान पनि दिन सकिरहेका छैनन्। यसको मेजर कारण के हो? नजानेर, मैले भन्छु नजानेर। यदि सिम्पली जान्ने हो भने मुख स्वास्थ्यलाई केयर गर्ने बानी मात्रै बसाल्ने हो र मुख स्वास्थ्यलाई हेरचाह गर्ने बानी बसाल्ने हो भने, मैले भन्ने गरेको छु, यदि मुख स्वास्थ्यलाई हेरचाह र नियन्त्रण मात्रै गर्ने हो भने मुख त स्वस्थ हुन्छ नै, शरीर पनि आफै स्वस्थ हुन्छ, शरीर स्वस्थताको बोनस पनि प्राप्त हुन्छ भन्ने कुरा छ। यस कारणले गर्दाखेरि तिन चारवटा चिजहरूलाई यदि हामीले फलो गर्न सक्यौँ भनेदेखि हामीलाई मुख स्वास्थ्यको त रोगै लाग्दैन, शरीर स्वस्थ त त्यसमा चाहिँ बोनसमा त्यसै प्राप्त हुने भयो, किनभने अरू चिजको लागि पनि त्यसले फाइदाकारक नै हुन्छ।